ज्याकेट, ब्याग, जिन्स, सोचौँ त हामी हरेक दिन जिपर कति धेरै प्रयोग गर्छौँ। तर के हामीले कहिले रोकेर यो सानो वस्तु वास्तवमा कस्तो गजबको इन्जिनियरिङ हो भनेर सोचेका छौँ? यसको पछाडिको कहानी र यसले काम गर्ने तरिका साँच्ची नै अचम्मको छ।
ल, अब एउटा कुरामा ध्यान देऊ। आफ्नो जिप्परलाई अलि नजिकबाट हेर्ने हो भने त्यहाँ प्राय YKK लेखिएको देखिन्छ। यो के हो? कुनै ब्रान्ड कि कुनै गोप्य कोड हो? यही एउटा सानो रहस्यले हामीलाई जिप्परको सम्पूर्ण इतिहासतिर लैजान्छ।
ल, अब अलिकति समयमा पछाडि फर्कौँ, 19औं शताब्दीको अन्त्यतिर। त्यो बेला कपडाहरू बटन र तुनाहरूले बन्द गरिन्थ्यो। सोच्नुहोस् त, कति झन्झटिलो र समय लाग्ने काम। सबैजना एउटा राम्रो र छिटो उपायको खोजीमा थिए।
त्यही बेला विटकम जडसन नामका एक आविष्कारक आए। उनी एक नम्बरका सेल्सम्यान थिए। उनको विचार चलाक थियो, धेरै हुक र आल्ख्लाहरूलाई एकैचोटि बन्द गर्ने। तर उनको आविष्कार भने भनौँ न समस्या नै समस्याले भरिएको थियो। जडसनको डिजाइन व्यावहारिक रूपमा पुरै फेल भयो भन्दा हुन्छ। यो घरिघरि अड्किन्थ्यो, खिया लाग्थ्यो अनि धुनका लागि त कपडाबाटै निकाल्नु पर्थ्यो। अझ सबैभन्दा खराब कुरा, एउटा मात्र हुक बिग्रियो कि पुरै फास्नर खुल्थ्यो। यसले गर्दा उनको कम्पनी ऋणमा डुब्यो।
हो, यही डुब्न लागेको कम्पनीमा एकजना जवान स्विडिस इन्जिनियरको प्रवेश हुन्छ, गिडियन सन्ड्याब्याक। उनले जिपरको कथालाई सधैँका लागि बदलिदिए।
यो कथामा एउटा व्यक्तिगत दुःखद मोड पनि छ, जसले सन्डरब्याकलाई अभूतपूर्व आविष्कार गर्न प्रेरित गर्यो। आफ्नी श्रीमतीको मृत्युको शोकलाई शक्तिमा बदल्दै उनले त्यो पुरानो डिजाइनलाई पुरै त्यागेर एउटा बिल्कुलै नयाँ समाधान खोज्न थाले।
यहाँनिर छ सन्डब्याकको असल प्रतिभा। उनले हुक र आख्लाको सट्टा एक अर्कामा मिल्ने दाँतको प्रणाली बनाए। हरेक दाँतको माथिल्लो भागमा एउटा सानो गाँठो, जसलाई निब भनिन्छ, र तल्लो भागमा एउटा खोक्रो ठाउँ यानि स्कुप थियो। जब ती मिल्थे, एउटा एकदमै बलियो र भरपर्दो बन्धन बन्थ्यो।
र यो चलाखीपूर्ण डिजाइनलाई काम गराउने यन्त्र थियो स्लाइडर। यसको वाई आकारको बाटोले दाँतलाई ठिक कोणमा झुकाएर एकअर्कामा कति सजिलै मिलाउँछ अनि जिपर खोल्दा पछाडिको एउटा सानो टुक्राले दाँतलाई फेरि छुट्याउँछ। कति सरल तर कति प्रभावकारी। सनब्याकले डिजाइन त बनाए, तर त्यसलाई ठूलो मात्रामा उत्पादन गर्ने कुनै मसिन नै थिएन। त्यसैले उनले त्यो समस्याको पनि समाधान आफै गरे। उनले जिपर बनाउने मसिनको पनि आविष्कार गरे।
यो समयरेखाले जिप्परको यात्रालाई छर्लङ्ग देखाउँछ। 1893मा जडसनको त्यो पहिलो प्रयास, 1914मा सन्डरब्याकको क्रान्तिकारी आविष्कार र 1923मा जिप्पर नामको जन्म। यो यात्रा साँच्चै नै रोचक छ नि है?
अनि जिप्पर नामको कथा पनि रमाइलो छ। बीएफ गुडरिच भन्ने कम्पनीले आफ्नो रबरको जुत्तामा यो नयाँ फास्नर प्रयोग गर्यो। कम्पनीका अध्यक्षलाई यो बन्द गर्दा आउने जिप भन्ने आवाज यति मन पर्यो कि उनले त्यसैको आधारमा जुत्ताको नाम जिपर बुट्स राखे र हेर्दा हेर्दै यो नाम उत्पादनभन्दा पनि बढी लोकप्रिय भयो।
त्यसपछि जिपर एउटा सामान्य वस्तु मात्रै रहेन, यो त आधुनिक र प्रगतिशील हुनुको प्रतीक बन्यो। मानिसहरू मोडर्न देखिन चाहन्थे र जिपर त्यसको एक महत्त्वपूर्ण हिस्सा थियो।
ल, अब फेरि हाम्रो सुरुको प्रश्नमा फर्कौँ है त। यदि ट्यालन कम्पनीले जिपरको आविष्कार गरेको हो भने आज लगभग हरेक जिपरमा YKK किन लेखिएको हुन्छ त? कुरा के भयो भने सनड्याकको पेटेन्ट सकिएपछि अरू कम्पनीहरूका लागि पनि बजार खुल्यो। त्यही मौकामा जापानका टाडाओ योशिदाले YKK company स्थापना गरे। उनको एउटै मन्त्र थियो, गुणस्तरमा कुनै पनि हालतमा सम्झौता नगर्ने।
र यो दर्शनले साँच्चै नै काम गर्यो। वाइकेकेले गुणस्तर र विश्वसनीयतामा यति धेरै ध्यान दियो कि उनीहरूले बिस्तारै बजारमा प्रभुत्व जमाए। हेर्नुहोस् त, सन् 2000को दशकको सुरुमा वाइकेकेले अमेरिकी बजारको 45% हिस्सा ओगटेको थियो, जबकि मूल आविष्कारक कम्पनी ट्यालन केवल 7%मा खुम्चिएको थियो।
आजको दिनमा वाइकेकेले वार्षिक 10 अर्बभन्दा बढी जिपरहरू बेच्छ। यो यति धेरै हो कि यदि ती सबैलाई जोड्ने हो भने पृथ्वीलाई 80 पटक घुमाउन सकिन्छ। कस्तो अचम्म!
ल, अब अलिकति आधुनिक जिप्परको कुरा गरौँ। तर एउटा रमाइलो कुरा के छ भने आज हामीले सबैभन्दा धेरै प्रयोग गर्ने जिप्परमा परम्परागत दाँत नै हुँदैन।
हो, आज धेरैजसो जिप्परहरू कोइल जिप्पर हुन्। धातुको दाँतको सट्टा यसमा प्लास्टिकका दुई कोइलहरू हुन्छन् जुन एक अर्कामा जेलिन्छन्। यो सस्तो,
लचिलो हुन्छ र सबैभन्दा राम्रो कुरा, एउटा दाँत हराउँदा पुरै बिग्रिने जोखिम पनि हुँदैन।
तर जिपर अड्किँदा के गर्ने त? बल प्रयोग गर्नुभन्दा पहिले कतै कपडा अड्किएको छ कि भनेर हेर्नुहोस्। यदि केही छैन भने एउटा पेन्सिल लिनुहोस् र त्यसको टुप्पो जिपरको दाँतमा घोट्नुहोस्। पेन्सिलको ग्रेफाइटले चिल्लो बनाउँछ र स्लाइडर सजिलै चल्न थाल्छ।
अनि अर्को एउटा समस्या, जिपर पछाडिबाट खुल्दै जाने। यस्तो भयो भने समस्या प्राय स्लाइडरमा हुन्छ, जुन खिएर अलि फराकिलो भएको हुन्छ। यसलाई ठिक गर्न प्लायर्सले स्लाइडरको दुवै छेउलाई हल्कासँग थिचिदिनुहोस्। यसले त्यसलाई फेरि साँगुरो बनाउँछ र दाँतलाई राम्ररी समात्न मद्दत गर्छ। र अन्त्यमा एउटा सोच्न लगाउने प्रश्न। हामीले यति धेरै प्राविधिक प्रगति गरेका छौँ, तर एक शताब्दीभन्दा बढी समयदेखि जिपरको मूल डिजाइन किन लगभग उस्तै छ? सायद यसको उत्तर एकदमै सरल छ। गिडियन सनब्यागको डिजाइन सुरुदेखि नै लगभग पूर्ण थियो।